मेरो लन्च। हेलो, नमस्ते, छ्याज्यालौ। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my Foodie Gursini vlog है। आज त अहिले 3 बजेर 3 मिनट गयो होइन। अहिले दिन होइन, यो सिद्रा राखेर यसरी के यो न्युटेला, यो सोयाबिन मस्यौरा, हामीले सानोमा मस्यौरा मस्यौरा भन्थ्यौँ होइन, यो मस्यौरा राखेर यस्तो खानु मन लागेको थियो होइन। आज चाहिँ बल्ल दिन जुर्यो होइन। अनि यो गुन्द्रुक झोल होइन, यो अन्डा, गुन्द्रुकसँग त अन्डा मिठो लाग्ने कि। यो चाहिँ मसिनो काटेर प्याज होइन, खुर्सानी, यो चाहिँ आलुको चटनी। खोइ आलुको चटनी के भन्छ, सानोमा बनाएर खान्थेँ होइन। यता लसुन अनि सलाद काँक्रा है। अब चट्ट लाएर यता झोलले बित्छ होला, यसरी गरेर खानु पऱ्यो होइन। ल वाउ, कस्तो झोल खानु मन लागिरहेको थियो नि त गुन्द्रुकको झोल है। आजकल त खानु मन लाग्छ कि गुन्द्रुक होइन, जाडोमा त गुन्द्रुकको झोलै खानु मन लाग्ने। यो टाढो सानो भयो जस्तो छ यो। मलाई यो गुन्द्रुकमा यो कस्तो थुकै आएको होइन, उस खाएर राखेर कस्तो मनपर्छ कि मस्यौरा के, यो सोयाबिन न्युटेला पनि भन्दो रहेछ, धेरै त नाम छैन यसको। अनि यसरी अनि गुन्द्रुक मेन त गुन्द्रुक, अनि खानु मन लाग्छ कि सिधा राखेर है। ल खाएँ है, ल खाएँ है युट्युबले। भात हेर्नु न, भात त्यसै मोटी हुन्छ होइन। ओहो कति तातो रहेछ भात, यताबाट ठिकै रहेछ है, कति जाडो छ, यसरी राख्नु पऱ्यो होइन। ल सिद्राबाट सुरु गरौँ न, सिद्रा फेभरेट हो क्या। योमा कस्तो सट्टै गयो गयो कि कस्तो यो राखेर क्या मिठो हुनु, मलाई गुन्द्रुकहरू यस्तो राख्नु मनपर्छ क्या। सर्केको आलुको चटनी कस्तो भएछ है। क्या मिठो हुन्छ क्या, दालसँग यसो मुसेर खानु झन् क्या मिठो हुन्छ। क्या नुन पनि ठिक्क लाग्यो। क्या पिरो भएछ सिद्रा पनि, यहाँ पनि आलुमा पनि है। क्या मिठो। मसिनो खानु यो न्युटेला त यो कस्तो मनपर्छ क्या सोयाबिन, बच्चाहरूले अलिक खान खोज्दैन। झन् उसमा अन्डा करी पनि हालेर खायो भने क्या मिठो हुन्छ क्या। अन्डा करी पनि मेरो फेभरेट हो। गुन्द्रुक यस्तो मिठो भएछ। घिउ कति मिठो हुन्छ होला है। घिउ नखाएको कति चिल्लो खाने होइन। कति सिक्न आएको भए सरी। कस्तो मिठो। कस्तो घिउ सम्झेको।
त्यो कति मिठो गुन्द्रुक। खुर्सानी टोक्नै मन लाग्ने। भोलि पनि खानुहुन्छ भनेर क्या पकाउँदाखेरि होइन। क्या मिठो भएछ गुन्द्रुक, ओहो। सानोमा त त्यति मन नपर्ने हो कि, बढी त यो युकेमा आएर, युकेमा आएर। चिसो ठाउँमा भएर होला नि गुन्द्रुक। क्या मिठो भएछ क्या, होइन? अनि त ससेज त मेरो परिवारको यस्तो फेभरेट हो। भात पकाएँ, सब्जी, चटनी होइन, दाल, मासु पनि चाहिन्न। बुढोलाई चाख्नु चाख्दै बरु ठुलोले चाख्यो, सानो मैयाले नि खाँदै खान्न, बुढोले मुखमै हाल्नुहुन्न। न्युटेला क्या, सोयाबिन। सोयाबिन त थोरै भएछ क्या, अलिक मजाले हालिदिनु पर्ने रहेछ। चटनी। आलु के उम्रिन लगाएर क्या, अनि चटनी बनाइदिएको आलु त। बच्चालाई राखिदिनु पऱ्यो, कस्तो खानु मलाई पुगेन है। कम होइन, ठिक्कको अमिलो। अमिलो फेरि टक्क अमिलो खानै सक्दैन क्या। त्यो गुन्द्रुक त अहिले खान सक्छ कि क्या, खाइदिन्छ कि क्या भाइ? ओहो, क्या मजाले खायो अहिले दिन त होइन। फुको भात क्या मिठो।
त्यत्रो गुन्द्रुक खाएर सिद्धो है। कति भयो? 3 भयो थिएन? ठ्याक्क सवा भयो। 12 मिनट खाइदिनु पऱ्यो। जिरो पनि के लाग्ने। प्याज त्यहीँ थियो होइन, काटेर ल्याउनु पर्ने रहेछ, पुग्छ होला भनेर। कसो प्याज टोक्नु मलाई बानी नै भयो। कस्तो मिठो, कहिले त कस्तो नमिठो हुन्छ है यहाँ कहाँ कहाँ पनि। ल, च्याम्बा खायो न। यति भन्दै होइन, ल हेर्नु त, यति सबै तुरेँ। यो सलाद त खानै पऱ्यो, खान्छु। अन्त त्यत्रो तरकारी खाएको, तरकारी त धेरै चाहिन्छ हौ हुन त मलाई त। एकदम मिठो भयो होइन खाना है। हो, पानी पर्या परेछ युकेमा, कति दिन भयो पानी परेको परेछ होइन। अनि यति भन्दै अब भिडियो अन्त्य गर्न चाहन्छु है। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye. बच्चा र बुढोको लागि पनि चिकन ड्रम स्टिक पनि पाक्यो है। वाउ।
ल, आज मेरो बुढोको शीतल है।